त्यो गरौँ भने उहाँले बोल्नुभयो कि त्यसमा खुसी नै छु कि उहाँ नराम्रो व्यक्ति चाहिँ होइन है।
है। अहिले बनाएन बनाएन महानगरले भन्थ्यो, अहिले त बनाउनु पनि थाल्यो त भत्काउने बित्तिकै है।
मैले चिनेदेखि चाहिँ उहाँ नराम्रो छैन है। बनिसक्यो, आजको दिन मात्रै बन्छ हो भने बन्यो भने हिँडेर पनि जान्छु म त।
कति हिँडेर
आजै हिँडेर जान्छु भन्ने सोचिरहेको छु।
है भनेपछि बनाउँदैन भत्काउँछ मात्रै भन्थ्यो, आज बनाएर देखाइदिनु भयो उहाँले।
होइन, यो भट्काउने मात्रै शब्द कस्तो नराम्रो नि, नभड्काइकन बन्छ र भने भड्काउनु त पऱ्यो नि पहिला बन्नलाई।
हो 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 हो
न अनि बनेको ठाउँमै कसरी बनाउँछ भने भड्काउनु पऱ्यो अनि बन्छ नि त।
भनेपछि विनाश।
बल्ल बल्ल 2 वर्ष भयो, भर्खरको केटो होइन, स्वतन्त्रबाट आएको, अनि भर्खर 2 वर्षको बच्चाले के गर्न रे, भर्खर 2 वर्ष, भर्खर आएको त 2 वर्ष भयो, के गर्छ त्यो अनिल कपुरको त्यो नायकको अनिल कपुर हो र फिल्म हो र यो 3 घन्टाको होइन भने त्यो टाइम दिनुपर्छ हो।
हो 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 भनेपछि विनाश नभई विकास हुँदैन
त्यही त, विनाश नभइकन विकास कहाँ हुन्छ त नि।
है।
त्यो विनाश भन्ने शब्द युज नगर्नु के, विनाश त हुनै होइन नि, त्यो त पुनर्निर्माण भन्ने, पुनर्निर्माण।
हो हो ए होइन, मतलब अलिकति बिगारेर त बनाउने हो।
त्यही त भनेको नि।
हजुर
बिगार्ने भने पनि जथाभावी त बिगारेको होइन, बिगार्न भन्ने ठाउँमा बिगारेको हो।
हो हो
खै हामी कहाँ आएर त बिगारेको छैन, म्हेपीमा आएर त। त्यही भएको हुनाले राम्रो गर्छ, राम्रो गर्छ, विश्वास गर्नु।
हजुर हजुर भनेपछि तपाईँहरू चेली माइती।
म त यहीँ हुर्क्यो वडाबाट धेरै त्यहाँ त इन्द्र जात्राबाट हामीलाई दौडा दौड गर्ने हो यहाँ।
ए हजुर
अहिले पो यस्तो भयो जनआन्दोलनपछि, भनौँ न यो हाम्रो जनआन्दोलनभन्दा पनि यो माओवादीको जनयुद्धपछि चाहिँ यस्तो घटना परेको, नत्र यस्तो थिएन।
को हो यता खिच्नै? ए
हामी त घरमा बसेर आज कतिवटा मोटरसाइकल हिँड्यो भनेर गनेर बस्ने हो।
हजुर हजुर
यहाँको ठ्याक्क पछाडि नै मेरो घर हो नि त, माइती यहीँ यो खुसी छु, खुसी भएर आएको, धन्यवाद।
ए माइती आउनु भएको छ, जस खुसी हुनुहुन्छ है। हस् ल धन्यवाद, हामी सबैलाई बधाई, धन्यवाद।
ल सबै नेपाली 32 वडाका चाहिँ महानगरपालिका महानगर बासिन्दालाई हार्दिक हार्दिक बधाई छन्।
हो
अब सुन्दर न्युरोडमा हामी अब हिँड्छौँ केही दिनमै होला।
हस् हस् जो है, नमस्कार।
हस् ल, धन्यवाद।
यिनीहरू सबैको पत्ता साफ हुन्छ, लेखेर राख्नुहोस्।
प्रशान्त दाई, जस्तो त्यहाँनिर अहिले पनि बन्ने रहेछ बाटो, अस्ति बन्न नदिनेहरू, त्यहाँ भाजो हाल्नेहरू, त्यहाँ चाहिँ नि आएर कमिला सरिदिने होइन बाटो बनाउनेहरूलाई त्यो अहिले त्यो अस्ति कर दुरुपयोग भयो नि त हाम्रो, तपाईँ हाम्रो रकम पसिना, तिनीहरूलाई पैसा तिराउनु पर्छ त्यो अस्तिको भनेर भनेको छ नि जनताले त्यहाँनिर।
तिराउनु पर्छ, त्यो त तिराउनै हो, आफ्नै पैसा हो। हामीले काम गरेर राजस्व तिर्ने त्यही पैसा त हो नि, तलब खाने।
हो भनेपछि सडक विभागलाई तिराउनु पर्छ त्यो खर्च,
सडक विभागलाई पनि तिराउनु पर्छ, तिराउनु पर्छ।
अस्तिको खर्च।
त्यो अर्काको लेमा उसले अर्डर दियो भन्दैमा आउनुहुन्छ होइन। मेयरले त गर्यो हो नि त्यहाँ, किनभने फुटपाथमा दुईजना मैले भन्दै थिएँ पाकेट मार्छ, फुल रोप्यो भने फुल फालिदिन्छ र त्यो अध्यक्षले फुल फाल्यो, त्यहाँ फुल उम्रियो भने एउटा।
बालेनले जुन ठाउँमा रुख बिरुवा रोप्यो होइन, त्यो ठाउँमा एकजना हाम्रा साथी हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ तपाईँको रुख ठुलो भएर रुखमा चढेर होइन भित्री चोरी भयो कि तपाईँको घरमा घर चोर काम गर्यो।
घरमा पस्यो चोर।
त्यो कारणले गर्दाखेरि त्यो जिम्मा कसले लिने भनेर छ क्या। म के भन्छु भन्दाखेरि जिम्मा अब बालेनले नै लिन्छ। किन लिन्छ भन्दाखेरि त्यो चोर्नलाई त्यो रुख रोपेको होइन नि, चोर्नलाई रोप्न लगाएको त होइन नि। त्यो त वातावरण सौन्दर्यीकरण गर्नलाई सहज हुने गरिकन सबैलाई अक्सिजन होस् होइन, राम्रो वातावरण बनोस् भनेर रोपा हो नि। महानगरपालिकामा सम्बन्धित निकायहरूमा त हामीले ट्याक्स तिरेको हो नि त।
हो
त्यो पैसाको दुरुपयोग भएपछि तिर्नु परेन भने तिर्नु पऱ्यो नि।
कसलाई तिराउँछ त्यो पैसा? ठ्याक्कै भन्नुहोस्
सडक विभागले पनि तिर्नु पऱ्यो होइन। जस्तै अब बालेनको पक्षमा अब जति पनि लागेका छन् उनीहरू सबैले तिराउनुपर्छ, विपक्षमा विरोधीहरू सबैले तिराउनु, एक एकलाई तर झ्यापै बनाउनु छ, कराउनै पर्छ।
हो विपक्षमा विरोधीहरूलाई सबैलाई तिराउनु, एक एकलाई करेब झाप बनाएर कठालो समात्ने, कठालो समात्ने।
त्यो कथालो समात्ने हो कि अब त्यो राज्यले गर्छ त्यो।
हो एकदम खुसी हुनुहुन्छ होइन, मुहारमा चाहिँ तपाईँहरूको चमक छ, किन यति साह्रो खुसी हो
एकदम खुसी छ। हजुर, अब विषय नै यस्तो पऱ्यो कि खुसी नभइकन बस्न सक्दै नसक्ने अवस्था भयो कि तपाईँको।
है?
हाम्रो यो सर्वोच्च अदालतले जुन आज बालेन उच्च अदालतले जुन बालेनलाई काम गर्नको लागि सर्वसम्मतबाट जिताइदिनु भयो, त्यसको बयान अब पहिला त अब म उच्च अदालतका न्यायाधीशज्यूहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
उच्च अदालतले। हजुर
उहाँहरूले बालेनको कामलाई निरन्तरता दिनको लागि जसरी उहाँले सशक्त भूमिका निभाउनु भयो, मलाई लाग्दछ कि यो जित बालेनको मात्र होइन, समस्त नेपाली जनताहरूको जित जस्तो भएको हुनाले म यसमा गरिरहेको छु।
हजुर, तपाईँ अघि जानुभएको थियो, त्यहाँ हेर्नुभयो दायाँ बायाँ डोजर चलिरहेको थियो होइन, विरोधीहरू देख्नुभयो त्यहाँनिर अघि?
होइन, मैले त देखेन, अब नदेखेको चिजलाई देखेको भन्न मिलेन। अब विरोधी भनेर त्यसरी नभनौँ।
अब उहाँहरूले अब कुन हिसाबले पहिला कसरी गर्नुभयो होइन, अब समस्त सबैको जित भनेपछि सम्पूर्ण नेपालीहरूको जित भनेपछि उहाँहरू पनि विरोधी त होइन, उनीहरू पनि अब सायद सम्पर्कमा आएर सहयोग गरेर अगाडि बढ्ला कि भन्ने मैले आशा व्यक्त गरेको छु।
हजुर, होइन, भित्रभित्र गुट उपगुट बनाउँदै हुनुहुन्छ अरे उहाँहरूले पनि भनेको सुने, अब कसरी अगाडि बढ्ने भनेर चाहिँ नि सातो पुत्लो उडी गयो भन्ने कुरा सुनेको छौँ हामीले।
अब ठिक छ, उहाँहरूलाई साथ पुग्नु गयो।
के देख्नुभयो त्यहाँ त? न्यु रोडमा तपाईँले डोजर चलाएको थियो, उतापट्टि फुटपाथ बढेर आइरहेको थियो, के के पाउनुभयो त्यहाँनिर?
मैले त देखेको अनुसारले अब डोजरहरूले आफ्नो ठाउँमा त्यो सडक जति पुरेको थियो पहिला सडक पिच गरेको थियो, त्यो डोजरले भट्काउँदै थियो।
हो हो
अनि 24 पट्टि चाहिँ तपाईँको त्यो काटिरहेको थियो कि त मेसिनले त्यो जति बढाएको थियो त्यो सबै काटिरहेको मैले त्यो मात्र देखाएको छु।
ओहो ओहो है,
अनि साथसाथै अरू दुई चारजना मान्छेहरू पनि त्यहीँकै स्थानीयहरू पनि बसेर कुरा गरिरहेको हामीले त्यो देखेँ। त्यसपछि हामीले केही प्रतिक्रिया नदिकन हामी चाहिँ फर्केर आयौँ भन्नुभयो।
ए हेरेर आउनुभयो, तपाईँ पनि जानुभयो?
ए अघि बिहान गएर हेरेँ, डोजर दुईवटा छ, मान्छे विरोध गर्ने कोही छैन, सबै अब बिहान हेर्न गएको कोही छैन, सिरकभित्र बसेर मोबाइल चलाएर अब कमेन्ट हानिराख्यो होला, त्यही हो।
ओहो, अभियन्ताहरू कहाँ गयो त त्यति बेला? हिजो जुन त्यहाँ मुर्दाबाद मुर्दाबाद भन्दै खै?
अभियन्ताहरू कहाँ अब त्यही पार्किङको पैसा खानु पाएन, ठुलो ठुलो जति पनि न्यु रोडमा ठुलो ठुलो अभियन्ता हुनेहरू सबैले पैसा खाइराखेको होइन।
ओहो है, नाम नतोकौँ उहाँहरू।
नाम किन तोक्ने, नाम त तोक्नै हुँदैन नि। अब मैले खायो भन्छ यहाँ यस्तो मान्छे छ, अब हामीलाई भनेको छ अभियन्ता दुई तिनजना हामीलाई टुरीखेलै बेचेर खाइदिन्छ भन्छ, टुरीखेल बेच्ने उनीहरू हो होइन त, टुरीखेल बेच्ने उनीहरू पायो भने त टुरीखेलै बेच्छ यिनीहरूले।
होइन, तपाईँको चाहिँ मुखमा बुचो लागेको छ भन्ने सुनेको थियो नि, त्यो एउटा इन्टरभ्यू भाइरल भइसकेपछि, भिडियो भाइरल भइसकेपछि कहाँ हराउनु भएको थियो तपाईँ?
हराएको छन्, यहीँ छ नि, के के गरेछ अभियन्ताहरूले, म गएछ नि ऊ अस्ति न्यु रोडमा त 11 बजेसम्म एक्लै बसे हो, पिट्छु भनेको छ अरे, खोइ पिट्न आउनु त अगाडि
ओहो है, तपाईँलाई धम्की आइसक्यो।
होइन, पिट्छु भने हल्ला सुनेको कहाँ पिट्छ? अब यहीँ एक टुक्रो होइन, न्यु रोडमा मात्रै होइन त, यही न्यु रोड एक टुक्रोमा होइन।
हो,
सबै साथीहरू सबै मिलाउँ जाउँ, अभियन्ता एक झिक्क बसेर जाउँ भने सबै म त जित्छ, हामीलाई बालेन नै चाहिँदैन, अभियन्ताहरू मात्रै एक झिक्क भयो भने त बालेन जस्तो हुन्छ, हो क्या?
तपाईँलाई पिट्ने, उहाँलाई थुन्ने के के हुन लाग्यो यहाँनिर?
ए त्यो पिट्ने थुन्ने ए नेताहरू जेल बसेर त नेता हुन्छ भने हामी नेवारहरू खोइ खुकुरी काट्ने एकजना नेता, त्यो नेवारको नेताहरू देखाएन जेल बसेको कोही नेताहरू एकजना मन्त्री खाएको कोही, अब मन्त्री त्यही होइन, मैले तपाईँलाई भने त्यही रक्षा मन्त्री केही स्वास्थ्य मन्त्री त्यो जेल नेल सबै हुनु पर्यो, हो कि होइन? अनि मन्त्री भन्दा नेवारहरू ढुङ्गा एकचोटि हिर्काउनु सक्दैन, यहाँ बसेर न्यु रोडमा बसेर जुलुस गर्छ, हो कि होइन? अब तपाईँले भन्नु न कहाँको माम्पा भिरमा हग्ने मान्छे आउँदै आएर हाम्रो फेरि तपाईँले माम्पाको हाम्रो त फेसन हो,
होइन, तपाईँले मुख छाड्नु पऱ्यो नि त आफ्नो जातिलाई, आफ्नो समुदायलाई।
हाम्रो नेवारहरूले माम्पाको भन्नै पर्छ, नत्र त्यो हुँदै हुँदैन, फेमसै हुँदैन त, हो कि होइन?
ओहो, तपाईँहरूको पहिचान हो त्यो, होइन त?
पहिचानै हो, पहिचानै हो।
अनि कहाँको भिरमा माम्पाकाहरू अनि अहिले आएर चाहिँ नि होइन?
त्यही त, अब चप्पल हान्छे साहब चप्पल ल्याएर आउने हो कि होइन? अहिले मन्त्री भयो, के हो भन्दा हाम्रो त त्यहाँ हाम्रो के भन्छ हाम्रो यो पुरानो पुरानोहरू चाहिँ हाम्रो के के हो त्यो त्यसको हाम्रो मान्छेहरू छ क्षेत्र पार्टीको, तिनीहरू अहिलेसम्म मेरो साथीहरू चाहिँ आन्दोलनमा मऱ्यो, हामी त्यहीँको त्यहीँ भन्छ, केही गर्न सकेको होइन। कहाँ कहाँको मान्छे कोही नभएको मान्छे अहिले मन्त्री बन्छ तुरन्त, हो कि होइन? कोही अहिले मन्त्री बने पनि एउटा दुईवटा जुलुस गर्छ भनेर मन्त्री बनाएको छ, हो कि होइन?
हो, अनि न्युरोडमा के के भइसक्यो तपाईँ चाहिँ नि यता हुनुहुन्छ, के हो यो?
ए होइन, न्यु रोडमा अघि बिहान हेर्न गएछु उहाँ राकेश दाई, हामी त ए अस्तिदेखि छ नि हामी न्यु रोडमा हेर्न गए, साथीहरू नै छ, हो कि होइन? अब साथीहरूलाई कसले कसले अब चिनमा कोही नखाएको मान्छेले भोलम राखेर आउने, ए यसले यस्तो भन्यो, यसले यस्तो भन्यो भन्छ होइन?
अनि त्यहाँको विरोध गर्नेहरू, डोजर रोक्नेहरू आज त भुत्लो भाङ देखिएन त, कहाँ गएछन् तिनीहरू?
डोजर अब के भन्छ यो उच्च अदालतको चाहिँ निर्णय आएपछि अनि पक्राउ पुर्जी भयो भने कहाँ जान्छ यिनीहरू?
ए भाग्रे भाग भइसक्यो।
पाक्रे भयो। अब एकचोटि गर्न सबैलाई त्यहाँ पुलिस राखेको, पक्राउ पुर्जी गर्नेलाई पुलिस राखेको, त्यो भनेको मान्छेले बुझ्दैन।
ओहो,
कानुन भनेको सबै ठुलो हो, कानुनलाई मान पर्यो, असत्य टिक्दैन, सत्यको जित हुन्छ।
अनि सत्यले जित्यो अब आज जितिसक्यो है, बालेनले जितेको होइन, सत्यले जित्यो, जनताले जित्यो।
जित्यो, सत्यले जित्यो नि, सत्यले जित्यो, सत्यले जनताले जित्यो, जनताले
होइन, तपाईँ त बालेनबाट परिचालित नि त, तपाईँलाई त्यस्तो आरोप आएको छ कहाँ सन्दर्भमा?
कसले भने? ए मान्छेले भनेर हुन्छ। मान्छेले त यहाँ त कस्तो कस्तो मान्छे छ भने कोही ए यो त पुलिसको मान्छे भन्छ है, कोही भन्ने मान्छे पनि छ, यो पुलिसको मान्छे पनि भन्छ,
आँट पनि नभएका, झाँट पनि नभएकाहरूले।
पुलिसको मान्छे पनि भन्छ। बोले अब फोटो एउटा राखेको कहाँ कहाँको त्यो फोटो 5 वर्ष अगाडिको फोटो तानेर यो खायो त्यो मेयरले त्यो पैसा दिन्छ? तपाईँले भन्छ मेयरले तपाईँलाई पैसा दिएर यहाँ पठायो हो।
एक रुपियाँ अहिले चाहिँ हामी भगवान् पशुपक्षी खाँदैन भन्छौँ, हामी दिए पनि खाँदैनौँ क्या हामी।
अनि यो अभियन्तामा गएर त मेरो त जागिरै गएछ, यस्तो अभियन्तामा गएर मेरो जागिरै गएछ।
जागिर गइसक्यो देशको पक्षमा बोल्दा, अन्यायको पक्षमा बोल्दा।
अनि अब त ए धम्काउने भनेको म त ए यस्तो गर्ने उस्तो भनेर मैले सुने हो होइन।
अनि तपाईँलाई धम्क्याउनुहुन्छ त्यसो भने कुसुलीहरूले? होइन, आँट पनि छैन झार पनि छैन भने हो कि क्या हो?
ए धम्काउने भनेको आउनु पऱ्यो नि, अब ऊ एक्लै आयो बेला हेर्काउला, मैले पनि अनि उसको ग्रुप भयो भने उसले हान्छ, मेरो ग्रुप भयो भने मैले हान्छ होइन। कुरो भन्छ कसले रोक्छ?
होइन, अब डोजर रोक्न सक्दैन न्युरोडमा,
अब रोक्नु गएको जेलमा पर्छ।
तपाईँहरू प्रतिकार गर्नुहुन्छ,
अब डोजरमा त्यो बन्द गर्न आयो भने जेल पर्छ।
जेल पर्छ होइन? तपाईँहरू भिड्न तयार?
त तयार हामी त,
तपाईँहरू तयार, तपाईँहरूको दस्ता तयार होइन त?
दस्ता तयार हामी, रोकिँदैन।
डोजर रोकिँदैन कुनै हालत।
कानुन बमोजिम भएको चिज कसैले रोक्न सक्दैन होइन। सत्यको जित भएको हो। अब जस्तै भन न ललित निवास पनि सत्यको जित भएको हो नि।
हो हो
जस्तै यहाँ सरकारी जग्गा कति पनि छ, यो देउता सेतुवाको जग्गा त सबै बेचेर खाइसक्यो होइन।
हो होइन, तपाईँले आज चाहिँ नि आफ्नो समाजसँग समुदायसँग माफी माग्नु पर्यो नि त।
अब तपाईँले
तपाईँले नेवार समुदायलाई तपाईँले चाहिँ गाली बेइज्जती गर्नुभयो भन्ने
के को माफी? मैले गाह्रै गरेको छैन, मैले त सबै नेवार दाजुभाइहरूलाई भनेको होइन क्या, एक दुईजना पैसा खाने छ, हामीलाई अगाडि राखेर पैसा खाने मान्छे छ, किन भन्ने?
ए होइन, नाम भन्नुहोस् तपाईँले त्यसो भने।
नाउँ किन भन्ने?
तपाईँसँग दम छैन त?
नाउँ किन भन्ने? नाउँ त्यो अगाडि आएपछि भन्छु। अब एउटा कुरा नि कस्तो टेबल टक गर्छ सबैलाई भने होइन, नेवार दाजुभाइ हाम्रो त सबै राम्रो छ, त्यो जुन हाम्रो नेवार दाजुभाइ माथि आयो भने खुट्टै तान्छ यहाँ।
टेबल टक गर्नुहुन्छ तपाईँ है? शिव सर तपाईँलाई त थुन्न खोजेको थियो नि त सत्यको पक्षमा बोल्दाखेरि।
हजुर, त्यो गरेको थियो, अब उनीहरू असफल भयो होइन। मैले आफ्नो कानुनी प्रक्रिया जारी गरिहालेँ।
हजुर
आज न्युरोडमा डोजर पनि चल्यो, पेटी पनि बन्यो। अब त्यो एकजनाले भन्नुभएको थियो नगरसभामा झ्याइ झ्याइ बाजा बजाएर सिन्दुर जात्रा गरेर धिम्मे बाजा नाकी बाजा बजाएर आज के कानुनले पारित गर्यो भने गर्छु भने आज नगरेकोले मलाई एकदम अचम्म लाग्यो कि त्यो बाजा कहाँ गयो, बाजा खोज्ने मान्छे कहाँ गयो होइन। त्यो बाजा बजाएर शिलान्यास गर्छु, सिन्दुरे जात्रा गर्छु भन्ने मान्छेहरू कहाँ गए होइन। उहाँहरूलाई आउनुहोस्, सिन्दुरे जात्रा गर्नु, हामी पनि सपोर्ट गर्छौँ, हामी पनि जिन्दाबाद भनेर भन्छौँ भन्ने सोच थियो, तर उहाँहरू आइदिनु भएन। त्यो चाहिँ एकदमै खल्लो लागेको छ कि मलाई, त्यति हो।
है, तपाईँहरूलाई समात्ने, उहाँहरूलाई पिट्ने सत्यको पक्षमा बोल्दा होइन?
हजुर।
अब चाहिँ पार्किङको फन्दा बन्द भयो भन्ने कुरा आयो।
मैले यहाँ तपाईँलाई को को अभियन्ताले कहाँ कहाँ पैसा खाएको सबै थाहा छ मैले।
होइन, भन्नुहोस् न त्यसो भने एक एक प्रमाण छ भने।
किन अब मान्छेले देखिराखेको छ नि, देखेको छैन?
हो
अस्ति चाहिँ त्यो न्यु रोड पार्किङमा कुन कुन मान्छे न्यु रोडको मेन मेन अभियन्ताहरू आयो नि, पार्किङ राख्नुपर्छ भनेर। त्यसो जस्तो पार्किङ राख्यो भने त्यसको डबल मान्छे मैले ल्याउन सक्छु, त्यसको डबल मान्छे म ल्याइदिन्छु होइन त।
ओहो
अब पार्किङ जुन अभियन्ता भनेर यहाँ गइराखेको छ नि है, बाहिर बाहिर अभियन्ता भित्रभित्र सबै पार्किङको पैसा लिनेहरू छ होइन।
है, अब त बन्द भयो त्यो बाटो पनि।
अब बन्द भइसक्यो, अब सेलाइसक्यो अहिले, भित्रभित्र गल्ली गल्लीबाट हिँड्छ अहिले, भित्रभित्र अब के पनि छैन।
ए भित्रभित्र
अब उनीहरू चुप्प लाएर बस्छ, यिनीहरूले यस्तो भन्यो, मिडियामा यस्तो भन्यो भन्छ हामीलाई सबैले।
ए भिजेको बिरालो जस्तो भएर हिँडेको छ मुसा जस्तो।
अनि मिडियामा यस्तो भन्यो, मैले त सबै हाम्रो नेवार दाजुभाइहरूलाई भने होइन। यहाँ कुरो सुन्नुहोस् तपाईँले, यो 2 3 4 जना यस्तो बेमानहरू छ अभियन्ता, नाउँ नल्याउँ, 3 4 जना यस्तो हो, हामीलाई अगाडि राखेर पैसा लिने अभियन्ताहरू छ यहाँ।
हो हो हो, ठ्याक्कै भन्नुहोस् है तपाईँ। होइन, तपाईँ त जनताले भनेको छ नि त, रातो टी सर्ट लाउने मान्छे चाहियो भनेर भनेका छन् हामीलाई जनताले।
पहिले त मैले थाहा छैन है, पहिला ए त्यो त आउँछ नि रात, अब इतिहास बुझ्नु पऱ्यो भने आउन, म देखाइदिन्छु होइन। चन्द्र शमशेर ब्रिटिस गएको प्रति पनि थाहा छ, त्यो त्यहाँ भद्रकालीमा चन्द्र शमशेर गए बेला त्यहाँ एक महिना गए बेला पिपलको बोट अहिलेसम्म रोपिराखेको छ, त्यस्तो छ होइन। अहिलेसम्म त्यहाँ पिपल बोट छ नि
अनि आफ्नो समुदायसँग चाहिँ किन तपाईँलाई यति धेरै रिस क्या?
होइन। गाली गरे होइन, अब एक दुईजनालाई भने, एक दुईजना त्यस्तो मान्छे छैन। तपाईँले छैन, अस्ति तपाईँलाई पनि पिट्न आयो होइन, तपाईँलाई भएर पिट्न तपाईँको ठाउँमा पिट्न सक्छ?
ओहो,
ल तपाईँको ठाउँमा कोटेश्वरमा एकजना मात्रै पिटेर देखाउँछ तपाईँलाई।
पिट्न त के मुत्न नि सक्दैन भने यहाँ।
अनि त्यो भनेको होइन, सबैलाई मिलाएर ल्याउनु पर्यो। नेवार तामाङ लिम्बू सबै बसेर ल यो के हो अभियान त एउटा खडा गरे, हाम्रो नेवार दाजुहरू मिलेको भए यहाँ यो नेताहरू के को पनि जित्दैन, यहाँ अभियन्तै जित्छ,
हो, बालेनले पनि जित्दैन, बालेनले पनि जित्दैन।
अभियन्तै जित्छ यहाँ। अब यहाँ अभियन्ता एउटा बाल्टिन, यहाँको बाल्टिन ऊ त्यहाँ राख्नु पर्ने, त्यही बाल्टिन उसले त्यहाँ राख्न जान्छ, त्यस्तो अभियन्ता छ यहाँ। ए मैले गरेको, हामीलाई पछाडि राख्छ, मैले गरेको जहाँ पनि होइन। अब अभियन्ताहरू यो पहिले त मैले थाहा नभए बेला ए यिनीहरू त राम्रो काम गर्ने हो भने पछि त भित्रभित्र उसले पनि पैसा खाएको भन्छ, यसले पनि पैसा खाएको, प्रुफै हुन्छ।
अनि कराउन खान्छन् क्या पैसा?
करोड त होइन, बोरो बोरो खाएछ अरे। ल मसँग प्रमाण छैन होइन, बोरो बोरो लिएछ भन्छ होइन, त्यो त मसँग प्रमाण पनि छैन,
हो हो है। अनि बोरा बोरा पैसा खानेहरूको भागा भाग अहिले भागा भाग
भागाभाग छ नि। अब आफूसँग प्रमाण नभएको चिज अब उसले प्रमाण ल्याऊ, अब तपाईँलाई यो मिडियामा भने प्रमाण, अब प्रमाण चाहिँ अख्तियारमा लिन आउने है, त्यो मान्छेले सोध्यो अख्तियारमा आउने, त्यही हो।
अख्तियार आउने। अख्तियार पेस गर्नुहुन्छ तपाईँ?
अख्तियारमा आउने, प्रमाण लिएर जाने,
नभए टेबल टक गर्न आउने प्रशासनसँग होइन, प्रशासन उहाँसँग होइन।
टेबल टक गर्न आउन, त्यही हो।
यहाँ चाहिँ नि पार्किङमा धन्दा गर्नेहरूको जोली तुमुरी बन्द भयो, कमाइ खाने बाटो बन्द भयो भन्ने कुरा आयो नि राकेश सर, के हो यो?
अब खानेले त खाएकै हुन्, त्यो त अब हाम्रो भाइहरूले भनिसकेका छन् होइन, उहाँहरू त पहिलेदेखि नै अभियन्तामा लागेर बसिरहेकै हुन्।
हो हो
अब कुनै कुनै कुरामा म पनि त्यसमा बसेको छु होइन। अब धेरै चिज यस्ता छन् कि हामीले पनि आफ्नो ठाउँमा देशको लागि राम्रो बनाउनु पर्छ, पैसा खानु हुँदैन, जनताको पैसा खानु हुँदैन भनेर हामी लागिपरेको हो नि त।
हो
तर के गर्यो भन्दाखेरि त्यो पैसा खाने मान्छेहरूले हामी जस्तो मान्छेहरूलाई चाहिँ बाइकट गरेर होइन, हामीलाई त हेर्नै चाहँदैन उनीहरूले। किन भन्दाखेरि हामी सत्य कुरा गर्ने, हामी असत्यमा नजाने, पैसाको पछि नलाग्ने हामी होइन। जो पैसाको पछि लाग्नेहरू छन् उनीहरूले त हामीले त काँडा जस्तो देख्यो नि त, किन हामीले थाहा पायो भने त सबै उजागर हुने भयो। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई हामीले कहिले पनि सतर्क गर्दै गर्दैन क्या। यो अहिले मात्र होइन, विगत 15 वर्ष अगाडिदेखिको अभियन्तामा हामीले एक्सप्रेस गरेको चिज हो यो
भनेपछि एक रुपियाँ तपाईँहरू लिनु पनि हुन्न, कसैलाई दिनु पनि हुन्न, दिएको खाएको थाहा पाए पनि छोड्नु पनि हुन्न तपाईँहरू।
होइन। हामी सत्यको पछि लाग्ने मान्छे, हाम्रो पुर्खाको सम्पत्ति त कसले खाला जस्तो छ अहिले।
हो
हामी पनि त्यस्तो पैसा नभएको मान्छे त होइन नि, पुर्खाले त हामीले पनि दिएर गएको हो नि होइन। जस्तै उहाँले भन्यो चन्द्र शमशेरको पालामा भन्यो, हाम्रो त पुर्खाले त यो दरबारहरू सबै हाम्रै पुर्खाले बनाएको हो, यो तपाईँको टेलिकम ल्याएकै हाम्रो पुर्खाले हो। त्यसपछि झुलुङ्गे पुल, काले पुल छ नि टेकुको, त्यो बनाएकै हाम्रो हो, हाम्रै पुर्खाले बनाएको हो। त्यसपछि टेकुको यो टावर छ नि तपाईँको, यो ट्विन टावर हेटौँडासम्म जाने, त्यो हाम्रै पुर्खाले बनाएको थियो।
हो हो
अहिले म्युजियम, आउनीको म्युजियम भयो, जति पनि म्युजियम छ हाम्रै पुर्खाले बनायो। बाटोघाटो सबै हाम्रो खानेपानीको ढल सबै हामीले ब्रिटेनबाट ल्याएर हाम्रो पुर्खाले होइन बनाएकै हो। भन्दाखेरि हाम्रो पुर्खा त हाम्रो लागि त महान हो नि होइन। उनीहरूको नाम राख्नुपर्छ, उनीहरूले गरेको योगदान हाम्रो सन्ततिमा हाम्रो पुस्तामा आउँदाखेरि हामीले उनीहरूको नाम राख्नुपर्छ भनेर हामी लागि परेको मान्छे, हामीलाई नेपाली जनताको पैसा चाहिन्छ र? चाहिँदैन नि। हामी त आफै सम्पन्न छौँ, हामी बरु सहयोग गर्छौँ।
हामी सहयोग गर्छौँ बरु होइन, दुखीहरूलाई पीडितहरूलाई।
हरेक वर्ष हामी सहयोग गरिरहेकै छौँ, हरेक ठाउँमा हामी सहयोग गरिरहेछौँ। त्यसको जो अब धेरै अब तपाईँले खोजी गर्नुपर्छ, तपाईँ मिडियाकर्मी हो, तपाईँले खोजी गर्नुहोस् होइन।
हो
त्यसको प्रमाणहरू सबै ठाउँमा छँदैछ, आफ्नो ठाउँमा प्रमाण बोल्छ नि, मैले मुखले भनेर त भएन, प्रमाण आइसकेपछि त
जसरी अहिले अदालतमा प्रमाण बोल्यो न्युरोडको विषयमा, त्यसरी प्रमाण बोल्छ, दुधको दुध पानीको पानी
हजुर त्यस्तै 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 दुधको दुध पानीको पानी नै हुन्छ
पानी।
है।
हो।
अहिले विरोधीहरू कता गएछन्? तपाईँ घुम्नुभयो नि, हेर्नुभयो नि त्यहाँनिर।
अब विरोधीहरू आफ्नो ठाउँमा होलान्, अब उनीहरूले पनि केही प्लान, अब यस्तो हो, यो नेपाल सरकारको कानुन न्यायाधीश द्वयहरू सबैले जसरी बालेनको पक्षमा फैसला गरिदिनु भयो होइन बनाउनुको लागि, यो त सबैले बनाउनु पर्ने चिज हो नि।
हो हो
अहिले यो देशमा विगत
होइन, अहिले पनि बनाउनु पर्ने रहेछ भनेपछि अस्ति नै बन्न दिएको भए त यो लफडा फन्डा नै आइलाग्थेन त।
सुन्नुहोस् न, त्यही त मैले भनेँ नि, देश बनाउनलाई भनेर त पार्टीका मान्छेहरू पनि सबै आएकै हुन्। जस्तै अब ठुल्ठुला पार्टीका मान्छेहरू होइन, नेताहरू होइन, देश सुन्नु न पहिला, सुन्नु न पहिला, मेरो कुरो पहिला सुन्नु।
देश बनाउन होइन खानालाई भनेर आएका रहेछन् यिनीहरू, खानालाई आएका रहेछन् क्या यिनीहरू।
उहाँहरू पनि बनाउँछु भनेर त आएकै हो नि होइन।
हो हो
पटक पटक नेपालमा यो आन्दोलन भयो, परिवर्तन भए होइन।
अनि जसलाई देशको माया छैन तिनीहरूले चाहिँ देश बनाउनु भनेर हामीले विश्वास गर्ने नेपाली जनताले।
सुन्नु न, जनताले त साथ दिएकै हो नि, नेताहरूले त साथ दिएकै हो नि,
हो यी भातमाराहरूलाई।
पार्टीका मान्छेहरूले त सबै साथ दिएर त यिनीहरूले अहिले 17 वर्ष भयो होइन, त्योभन्दा अगाडिको इतिहास हेऱ्यो भने 34 वर्ष भयो नेपाल बनाउँछु भनेर आएका होइन।
हो हो
तर बनायो नि त यिनीहरूले, भएका सबै हाम्रा विदेश पठाइदिए।
सिङ्गापुर बनाउँछौँ भनेर भने जनतालाई, तर झिङ्गापुर बनाए, झिङ्गापुर झिँगा मात्र उड्या देख्छु म सधैँ।
सिङ्गापुर त होइन, सिङ्गापुरै भने पनि हुन्छ। अहिले त खासै केही पनि बनेको त छैन नि। संरचना बनाउँछु, देश बनाउँछु भनेर आएका नेताहरू यस्तो गर्छन् त।
अब 84मा पत्ता साफ हो यिनीहरूको,
तर 100% पत्ता साफ।
कसलाई जिताउनु त, कसले पासा पल्टाउनु 84मा?
अब स्वतन्त्र बालेन जस्तो स्वतन्त्र जो जो राम्रो काम गर्छन् वडा वडामा आउँछन्, वडा वडामा राष्ट्रवादीहरू सबै आउँछन्, आउँछन्।
वडा वडामा आउनु पर्यो, राष्ट्रवादी आउनु पर्यो, आउँछ अब लेखेर राखे हुन्छ।
नेपाली जनतालाई तपाईँले ढाक्नु पनि पर्दैन, उहाँहरू स्वयं आफ्नो आँखाले सबै देखाएको छ, बुझेको छ, हेरेछ, दिमाग चलाइरहेछ उहाँहरूले पनि।
हो
अब बुझ्छन्, अब बुझ्दैछन् उनीहरूले पनि।
है
84मा यिनीहरू सबैको पत्ता साफ हुन्छ, लेखेर राख्नुहोस्।
प्रशान्त दाइ, जस्तो त्यहाँनिर अहिले पनि बन्ने रहेछ बाटो, अस्ति बन्न नदिनेहरू, त्यहाँ भाँजो हाल्नेहरू, त्यहाँ चाहिँ नि आएर कमिला सरिदिने होइन बाटो बनाउनेहरूलाई त्यो अहिले त्यो अस्ति कर दुरुपयोग भयो नि त हाम्रो, तपाईँ हाम्रो रकम पसिना, तिनीहरूलाई पैसा तिराउनु पर्छ त्यो अस्तिको भनेर भनेको छ नि जनताले त्यहाँनिर।
तिराउनु पर्छ, त्यो त तिराउनै हो, आफ्नै पैसा हो। हामीले काम गरेर राजस्व तिर्ने त्यही पैसा त हो नि, तलब खाने।
हो भनेपछि सडक विभागलाई तिराउनु पर्छ त्यो खर्च,
सडक विभागलाई पनि तिराउनु पर्छ, तिराउनु पर्छ।
अस्तिको खर्च।
त्यो अर्काको लेमा उसले अर्डर दियो भन्दैमा आउनुहुन्छ होइन? मेयरले त गर्यो भने त्यहाँ, किनभने फुटपाथमा दुईजना मैले भन्दै थिएँ पाकेट मार्छ, फुल रोपेर फुल फालिदिन्छ र त्यो अध्यक्षले फुल फाल्यो, त्यहाँ फुल उम्रियो भने एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्न आउने टाइममा त्यो फुल टिपेर त गर्लफ्रेन्डलाई त दिन्छ, हो कि होइन? त्यो गर्ने भनेको हो क्या? त्यहाँ त्यस्तो गर्नै नदिने रे, ल हो कि होइन? त्यो फुल कसले फाल्छ? एउटा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई दिन्छ, त्यति हो, ल हो कि होइन?
अनि अर्को कुरा म भन्छु भाइ, बालेनले जुन ठाउँमा रुख बिरुवा रोप्यो होइन, त्यो ठाउँमा एकजना हाम्रा साथी हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ तपाईँको रुख ठुलो भएर रुखमा चढेर होइन भित्री चोरी भयो कि तपाईँको घरमा घर चोर काम गर्यो।
घरमा पस्यो चोर।
त्यो कारणले गर्दाखेरि त्यो जिम्मा कसले लिने भनेर छ क्या। म के भन्छु भन्दाखेरि जिम्मा अब बालेनले लिन्छ। किन लिन्छ भन्दाखेरि त्यो चोर्नलाई त्यो रुख रोपेको होइन नि, चोर्नलाई रोप्न लगाएको हो त होइन नि। त्यो त वातावरण सौन्दर्यीकरण गर्नलाई सहज हुने गरिकन सबैलाई अक्सिजन होस् होइन, राम्रो वातावरण बनोस् भनेर रोपा हो नि। त्यस्तो झुठा आरोप लगाउनु मिल्छ बालेनलाई? त्यो त गर्नु मिलेन नि। बालेनले रोपेको ठाउँमा त्यो रुख ठुलो भएर चाहिँ नि त्यहाँ चोर पस्यो, भित्र चोरी भयो भन्ने कति लाजमर्दो कुरा हेर्नुहोस् त। यस्तो भन्नु मिल्छ? यस्तो भन्ने हो? तपाईँलाई सोध्नु मैले, त्यस्तो भन्नु मिल्छ?
होइन, त्यो भएको खर्च सबै त्यो सडक विभागलाई बोकाउनु पर्छ भनेर जनता उफ्रिएको छ नि त्यहाँनिर। म अहिले भर्खरै गएर आएको हो।
अब गराउनै पर्छ त्यो। किन भन्दाखेरि यो राज्यको पैसा हामीले पठाएको हो नि त, राज्यले त हामीले पठाएको हो नि, राजस्व तिरेर पठाएको हो नि।
हो
हामीसँग काम गरेर 13% भ्याट होइन के के शुल्क उठाएर हामीले त महानगरपालिकामा सम्बन्धित निकायहरूमा त हामीले ट्याक्स तिरेको हो नि त।
हो,
त्यो पैसाको दुरुपयोग भएपछि तिर्नु परेन भने तिर्नु पऱ्यो नि।
को कसलाई तिराउन्छ त्यो पैसा? ठ्याक्कै भन्नुहोस्
सडक विभागले पनि तिर्नु पऱ्यो होइन। जस्तै अब बालेनको पक्षमा अब जति पनि लागेका छन् उनीहरू सबैले तिराउनुपर्छ, विपक्षमा विरोधीहरू सबैले तिराउनु एक एकलाई, तर झापै बनाउनुपर्छ, गराउनै पर्छ।
हो, विपक्षमा विरोधीहरूलाई सबैलाई तिराउनु, एक एकलाई करेब झाप बनाएर कठालो समातेर, कठालो समात्ने
त्यो कथालो समात्ने हो कि अब त्यो राज्यले गर्छ, त्यो पुलिसले गर्ने काम हो त्यो होइन, तर गराउनुपर्छ।
हो।
अब जनता ओर्लेर भए पनि त्यो गराउनुपर्छ।
तपाईँहरू ओर्लिनुहुन्छ, मैदानमा आउनुहुन्छ, तर मैदानमा अहिले जनता छन् पुरा छाप छाप्ती, विरोधी कहाँ छ?
हामी ओर्लिन्छौँ, हामी ओर्लिन्छौँ। अब छन् हुन्छ नि।
खेल्ने भने हामी सिङ्गल सिङ्गल भिड्छौँ भनेर आएका छन्।
राम्रो कामको लागि नेपाली जनता सधैँ पछि हुन्छ, राम्रो कामको लागि है। अब नराम्रो काम गर्छौँ भने एक दुईजना त्यस्तो फटाहरू छन् जसले गर्दाखेरि सारा नेपालीहरूको बेइज्जत गरिरहेको छ। राम्रो काम गर्ने दिनेलाई त राम्रो काम गर्नु दिनु पऱ्यो नि, गर्छु भनेर आएकोलाई रोक्ने हो त भने मिल्छ?
भनेपछि न्युरोडको फटाहरूले गर्दा देशैमा बेइज्जत भयो पुरै।
अब भएन त, देशमा मात्र बेइज्जत भएको छ र अन्तर्राष्ट्रियमा बेइज्जत भएको छैन।
ओहो,
अनि बालेनले गरेको कामलाई अन्तर्राष्ट्रियले कसरी स्वागत गरेर
होइन ब्राजिलमा हेर्नुहोस्,
कसरी उसलाई स्वागत गर्यो ल भन्नुहोस् त।
ब्राजिलमा है राजा जस्तै सम्मान गर्नु उहाँलाई।
ब्राजिलमा मात्र हो, नर्थ कोरियामा त बालेनको विषयमा त पढाइरहेछ अहिले, ऊ जस्तो मेयर हुन्, मेयर जस्तो काम गर्नुपर्छ त्यहाँ सिकाइरहेछ, त्यहाँ बच्चाले टेक्स्ट बुकमा पढ्नुपर्छ अहिले।
ओहो,
ल हेर्नुहोस्, देशमा कसैले वास्ता छैन यस्तो राम्रो काम गर्ने व्यक्तिलाई होइन, अन्तर्राष्ट्रियमा ख्याति प्राप्त छ। मेयरलाई कसैले बोलाउनुपर्छ त? ठुल्ठुला नेताहरूलाई चुनौती दिएर नबोलाइकन मेयरलाई किन बोलायो त? किन बोलाउनु? त्यो एउटा आफ्नो ठाउँमा बुझ्नुपर्ने कुरा होइन र भने।
भनेपछि यी
यिनीहरूले 34 वर्षदेखि होइन राम्रो काम गरेको भए आज यिनीहरूलाई बोलाउने बोलाउँथ्यो नि। तपाईँले देखिराख्नु भएको छ बाहिरका हाम्रो मित्र राष्ट्रहरूले बोलाउँदाखेरि, हाम्रो प्रधानमन्त्री यिनीहरू बोलाउँदाखेरि के के हरकत गरेर आउँछन् यिनीहरू। तपाईँले यो कुरा त नोट गर्नु भएको छ नि, कहिले राँगा लिएर आउने, कहिले मुरा भैँसी ल्याउने कहिले के ल्याउने, कहिले के ल्याउने।
हो
यो त तपाईँले देख्नु भएको कुरा हो नि, सबैले जगजारै भएको कुरा हो नि। खै हाम्रो सान मान खै हाम्रो राख्नु परेन? हामी के नेपाली भयो भन्दैमा हामीलाई गिराउने हो? त्यसमा पनि हामी स्थानीय रैथाने, अनि हाम्रो कुरा नसुन्ने। अब सुन्ने कि नसुन्ने? सुन्ने अनि हामीलाई हेर्ने, थर्काउने।
स्थानीयलाई हेप्ने यहाँ होइन, बालेनलाई थर्काउने,
ऊ पनि त यहीँ होला, उसको घर तराईतिर होला, पढेको त यहीँ हो नि। शिक्षा दीक्षा त हाम्रै ठाउँमा दियो हो नि त उसलाई।
नरदेवीमा हुर्किया जन्मिया हो। हो हो
हाम्रै यहाँ हाम्रो घरकै आफन्तहरूको प्रिन्सिपल हाम्रै घर यो 23 वटामै छ प्रिन्सिपल, होइन?
हो हो, उहाँको प्रिन्सिपल।
बालेनलाई पढाउने प्रिन्सिपल हाम्रै यही 23 वटामा छ भने, होइन? अब त्यस्तोलाई हेप्ने, बालेनलाई को हो स्वतन्त्र भनेर एउटा के हेप्ने, उसलाई पार्टीको आफ्नो मान्छे भन्दैमा पार्टीका मान्छेहरूले उसलाई हेप्नु खोज्ने
होइन, दम भए त आज डोजर रोक्थ्यो होला नि त यिनीहरूले,
दम हुनु पनि पऱ्यो नि, हुनु पनि पर्ने। यो भन्छ कहाँ छ?
दमै छैन यिनीहरूको, बालेनको रौँ पनि हलाउन सक्दैन, सक्दैन।
सकिँदैन, अब त झनै सक्दैन। अब लेखेर राख्छु भने 84मा बालेनलाई पार्टीमा उठाउने होइन, बालेनलाई फेरि 84मा मेयरमै उठाउने हो र फेरि अर्को 5 वर्षको लागि उहाँलाई मेयरै दिने हो।
दिने हो तब मात्र विकास हुन्छ।
10 वर्ष उहाँले चलायो भने त्यसपछि नेपालको समग्र छ नि तपाईँको यो संरचनाहरू विकास पनि हुन्छ, बालेनको पक्षमा सबै मान्छे पनि ओर्लिन्छन् अनि देश बनेर जान्छ।
हो होइन, सुकुम्बासी पनि हटाऊ, खोला खाली गर, सबै खोलाको बाटो छोड भन्यो नि त सर्वोच्च अदालतले भन्यो।
सबै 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 सर्वोच्चले जुन निर्णय गरेको त्यसमा धन्यवाद, उहाँले बाटो खोलिदिनु भयो।
हो
अब म मेयरज्यूलाई पनि के भन्छु भने सबैको समस्यालाई हेरेर आफ्नो ठाउँमा राखेर जसरी उहाँले अहिले सबैलाई रोजगार दिइराख्नु भएको छ नि, त्यस्तै सुकुम्बासीहरूले सही पहिचान गरेर उहाँहरूलाई चाहिँ आफ्नो ठाउँमा राख्ने र हुकुमवासीहरू सबैलाई पठाइदिनु, जहाँबाट जहाँ आएको उनीहरूलाई त्यहीँ पठाइदिनु, लात हान्नु पर्दैन, उनीहरूलाई पठाइदिने।
हो हो, लगेट्ने यिनीहरूलाई, लात हानेर पठाउने यिनीहरूलाई
त्यस्तो अब असभ्य भएर त गर्नु मेयर
होइन। अनि सुकुम्बासीको नाम लिएर चाहिँ, पीडितको नाम लिएर अनि हुकुमबासी भनेर त्यहाँ खुकुरी हल्लाउन मिल्छ त? तिनीहरूलाई नखेदेर के गर्ने, पूजा गर्ने तिनीहरूलाई?
हो त, त्यसलाई सुन्नु न, अब होइन सुन्नु न, यस्तो हो कुरा के भन्दाखेरि अब आवेगमा आएर काम गर्दाखेरि त्यो राम्रो पनि हुँदैन।
तपाईँको कुरो पनि मिलेन यहाँनिर, चित्त बुझेन मलाई। अनि पीडितको नाम लाएर चाहिँ सात तले घर भएको मान्छेहरू त्यहाँ खुकुरी हलाएर बस्ने
हो त, हो त, हो त, हो त। मैले के भनेको भन्दाखेरि तपाईँको सुकुम्बासीहरूलाई जो पीडित छन् उनीहरूलाई त आफ्नो ठाउँमा राख्ने नै हो।
हो हो।
अब हुकुमवासीहरूलाई उनीहरूलाई आफ्नो ठाउँमा पठाएपछि त उनीहरू त जानुपर्ने बाध्यता त भयो नि। त्यसलाई पठाइसकेपछि किन झगडा गरिराख्नु भने क्या? झगडा बिना नै साप पनि मर्ने लाठी पनि नभस्ने तरिकाले पठाइदिनु सिकिहाल्यो नि, किन त्यसमा झगडा गरिराख्नु पऱ्यो भने क्या, होइन?
के छ प्रशान्त दाइ, सुकुम्बासीको बारेमा कुरा आयो यहाँ, अब न्युरोडमा मात्र होइन देशैमा चाहिँ नि यी चाहिँ नि
सुकुम्बासी होइन, सुकुम्बासी त हटाउने भनेर त अब सर्वोच्चले भनिसक्यो होइन।
हो हो हो
अब यिनीहरूलाई चाहिँ 3 पुस्ता कि 7 पुस्ता हेरेर नागर्जुनमा पनि राख्ने र नमान्यो भने यिनीहरूले लात हान्ने पठाउँछ भनेर भनिसक्यो होइन। यिनीहरू सबै हुकुमबासी हो, 50 लाखको गाडी छ, हो कि होइन?
हो।
मोटरसाइकल तिनवटा तिनवटा हुन्छ त्यहाँ, त्यो सुकुम्बासी हुन्छ?
कहाँ मोटरसाइकल मात्र, गाडी मात्रै होला 4-5 हजार, 4-5 होला त।
अनि मोटरसाइकलले 3-4 वटा हुन्छ त्यहाँ। अब पहिरो आउनु बेला हेर्नु जानुहोस्, फ्रिज कहाँ फ्रिज ल्याउँछ 5-6 वटा त्यहाँ भित्रबाट, त्यो सुकुम्बासी हो? तिनीहरू त हुकुमबासी हो। त्यो हुकुमबासीलाई हटाउनै पर्छ। उनीहरूलाई नभएको 3 पुस्ता 7 पुस्ता नभएकोलाई नागार्जुनमा खोलेको छ, जुन 1000 चान्चुनको कति छ उनीहरूलाई दिने हो होइन।
हो दिने हो
अब त्यहाँ बाहिर पनि घर, यहाँ पनि घर। ल हामीले त त्यो खोला छ थाहा छ नि, हामी त त्यहीँ पौडी खेल्ने ठाउँमा माछा मार्ने ठाउँ हो त्यो होइन, हामीलाई थाहा छ नि। हामी यहाँ काठमाडौँवासी नेवारहरूले लिनु एउटा पनि लिन सकेको छैन। ल नेवार त्यति सोझो छ,
है, सोझोको फाइदा उठाउने यहाँ
कहाँ कहाँको काठमाडौँ थाहा, बागबजार भनेर थाहा छैन भने एकजना अस्ति बागबजार भनेको कहाँ भनेर मलाई सोध्न आयो त्यस्तो मान्छे।
हो
बागबजार त त्यो के कहाँको पछाडि भने मलाई सुन्धाराको पछाडि होइन भन्छ, त्यस्तो मान्छे आउँछ, त्यस्तो मान्छे आउँछ।
है।
त्यो भने जुन चाहिँ हाम्रो नेवार जस्तो सोझो कोही छैन यहाँ है। त्यो सुकुम्बासीमा पनि एउटा भनौँ न, कहाँ कहाँको मान्छे आएर एउटा बाँस ल्यायो, 4-4 आना जग्गा त्यहीँ। अब हामी नेवार दाजुभाइहरूले त्यहाँ सुकुम्बासी लिन जाउँ त दिँदै दिँदैन, त्यहाँ उनीहरूको युनिटी छ। त्यही भएर त्यो सुकुम्बासीलाई हुकुमबासीहरू सबै हटाउनु पर्छ। अब अदालतले पनि निर्णय गरिसक्यो, कुनैलाई चाहिँ अब हटाएर पठाउने भनिसक्यो, पैसा नहुनेलाई पैसा सैसा दिएर पठाउने अनि 7 पुस्ता दिएर चाहिँ उनीहरूलाई नागार्जुनमा राख्ने भनेर।
हो। अनि त्यो खुकुरी हल्लाउनेले चाहिँ के गर्ने?
ए त्यो खुकुरी त अब यहाँ गृहमन्त्रीले त्यो बेला चाहिँ खुकुरी हल्लाए बेला चाहिँ आदेश नदिएर हो, आदेश दिएको भए अनि के हुन्थ्यो त?
हो कि होइन? अब त्यो खोलामा आएर खुकुरी हलाएर हुन्छ? हाम्रो नेवार दाजुहरू त उठेको छैन नि त्यो बेला। हाम्रो नेवार दाजुहरूले पनि त्यसो खुकुरी हलायो भने सिंहदरबारै लिन सक्छ, लिन्छ कि लिँदैन?
कब्जा गर्छ सिंहदरबार पुरै।
सिंहदरबार हाम्रो नेवार दाजुभाइ उठेको भए त सिंहदरबारै कब्जा हुन्छ। ल हो कि होइन? यहाँ हुँदैन। अब नेवार अनि एकता पनि छ, होइन, एकता पनि छ।
एकता हुनु पर्यो नि त, तपाईँहरू पनि एकता हुनु पर्यो भने मूलवासी तपाईँहरू नि त हो।
हामी नेवारहरूको यो त बानी कसा कमालका मुवालका भनिदिन्छ क्या, कमालका अनि मुवालका भयो भनेको।
त्यो भनेको
अनि दाजुभाइ है, हामी दुईजना दाजुभाइ झगडा गराउनु खोज्छ, ए तिमीलाई त्यस्तो भन्यो, उसले यस्तो भन्यो भने दाजुभाइ झगडा गराउँछ नेवारमा।
ए
त्यस्तो माथि आउनु गयो भने खुट्टा तान्छ यहाँ।
भनेपछि आँट पनि छैन झाँट पनि छैन,
त्यही हो, दाजुभाइ झगडा गराउनु त्यही हो।
त्यही हो भन्नाले के हो त?
अब दाजुभाइ झगडा गराउने फाइदा लिने के। अब म र म राकेश दाई अब होइन, उहाँ यस्तो मिलेको देखेर ए योसँग पनि जाने हो भन्छ मलाई, यो राकेश दाईसँग पनि जाने हो भन्छ।
हो होइन, तपाईँको त्यो भाइरल डायलग थियो नि, आँट पनि झाँट पनि छैन।
त्यो अब त्यो त रिस उठेर न्यु रोडमा त्यसो भनेर सबैले भन्छ, त्यस्तो भन्दैन, भनिहाल्छ नि त्यो।
भनेपछि अब यिनीहरूको अब विरोधीहरूको डोजर छुने रोक्ने आँट पनि छैन झाँट पनि छैन।
दाजुभाइ ए तिनीहरूलाई अब के गर्छ भने अब सिधै अब पक्राउ पुर्जी छ, प्रहरी राखेकै त्यही कारण त्यहाँ केही गरी जुलुस गऱ्यो भने समातेर राखेर खोरमा लाग्छ होइन, खोरमा राखिदिन्छ। अब सरकारीमा गएर जुलुस गर्नु मिल्छ? ल त्यहाँ जाउँ न, सुकुम्बासी लिन जाउँ ल, म पनि साथ आउँछु, सुकुम्बासीमा लिन जाउँ ल, हो कि होइन? आनाको 50 लाख छ त्यहाँ खोलामा होइन, जाउँ।
1 करोड रे 50 लाख कहाँ?
50 लाख भए पनि त पुग्यो नि, करोडै चाहिँदैन भने।
हो हो
करोड त रोड हुन्छ, क काटेपछि रोड हुन्छ, थाहा छ? तिनीहरू क काटेपछि रोड हुन्छ, ल हो कि होइन? त्यो भनेको मैले, रोड हुन्छ, हुकुमबासी सबै क काटेपछि रोड हुँदैन, त्यो भनेको।
कुरो त्यस्तो हो।
त्यो कुरो त्यस्तो हो।
यो खासमा यसपालि चाहिँ बाढी आयो, अहिले पनि चितवनमा खोजिरहेछ होइन, त्यो दुःखको कुरा पनि छ, धेरै दुःखी पीडित तपाईँ हामी जस्तै मर्नुपर्ने अवस्था छ। खोला चाहिँ नि बस्तीमा पस्या हो कि बस्ती खोलामा पस्या हो यो बागमतीको बारेमा सर?
यो बस्ती चाहिँ खोलामा पस्यो हो, खोलाको त्यो खोलाको जग्गाहरू मिचेर बस्यो होइन। अनि त्यसको लाल पूर्जा पनि छैन, केही पनि छैन। अब उनीहरूलाई चाहियो, चाहिएपछि अब त्यो खोलाले आफ्नो सिमाना खोज्ने बेला त्यो सबै बस्ती उडाएर लग्यो। त्यसबाट खोलाहरूसँग आगो पानी खोलाहरू यतासँग ख्याल गर्नु हुँदैन भन्ने कारण नै त्यही हो नि त। तर यो न्यु रोडको जुन त्यो फलामको बार लुवाई लुवाई काटेछ, फुलको बोट 284वटा फुलको बोट उखालेर फालेछ, त्यसको हिसाब किताब पनि हुनुपर्छ। त्यो चाहिँ हामीले गर्ने होइन कि बालेन सरले नै गर्नुपर्छ, महानगरले पनि गर्नुपर्छ। अब सरकारलाई त्यो के छ त्यो हिसाबले जसले काटेको हो त्यसलाई कारबाही पनि हुनु पर्यो। किन भन्दाखेरि त्यो हाम्रो मेहनतको होइन, भरियाको मेहनतको भनौँ, मेहनत जनताहरूको मेहनतको पैसाले बनाएको चिजलाई त्यसरी उखेलेर फालेर नहुने थियो। उखेलेर फाल्यो, तर त्यसको हिसाब किताब हुनु पर्यो कि त्यो त्यहाँ राख्नु ल्याउनु पर्यो कि त्यो कहाँ के छ त्यसको सबै रिपोर्ट बनाएर त्यहाँ पेस गर्नु पर्यो। नभए त यो कानुनी रूपले महानगरले पनि त्यसमा कारबाही गर्नुपर्ने यो एकदमै जरुरी नै छ।
अस्ति त्यो डोजर रोक्नेहरूले पुर्नेहरूले त्यसको पनि त क्षतिपूर्ति भराउनु पऱ्यो नि त यिनीहरूलाई,
हजुर, त्यसरी मजाले क्षतिपूर्ति कसले गरेको हो, जो यथार्थ व्यक्ति हो त्यसलाई पहिचान गरेर त्यसलाई कारबाही गर्नु पर्यो, त्यसलाई क्षतिपूर्ति भराउन लाउनु पर्यो।
हो परेर बनाउनु पर्यो। देशमा अब गुन्डागर्दी चल्दैन, देशमा अब होइन
त्यो चल्दैन कानुनी।
सुशासनको व्यवस्था हुनु पर्यो, सुशासनको कानुन हुनु पर्यो, सुशासन हुनु पर्यो।
सुशासन, देशमा माफियाहरूको दिन गयो, अब गए।
गयो भने पनि हुन्छ, एक हिसाबले त गयो। बालेन जस्तो आयो भने अर्को 10 जना आयो भने यो संविधान भवनमा बालेन जस्तै धेरै पनि चाहिँदैन भने 10 जना मात्र है त्यो ठाउँमा उभ्याइदिउँ। यो के भन्छ यो
हजुर, महानगरपालिका न्यु रोड,
नुर होइन भने तपाईँले भर्खर भन्नुभयो कि
हजुर, सडक विभाग,
संसद
होइन भने गुन्डाहरू के भने तपाईँले माफियाहरू यिनीहरू भाग्छन्, भाग्छन्, भाग्ने कोसिसमा छन्।
दलाल माफियाहरू, दलाल माफिया भाग्छन्, भागिसके,
अब टिकट काट्दै होला नि, हवाईजहाजको टिकट काट्दै होला कोही होइन।
भाग्न खोजिरहेछन्।
अब विदेश जानलाई भाग्नलाई त तयारी गर्नु पऱ्यो नि, सम्पत्ति लुकाउनु पऱ्यो होइन।
हो हो हो,
अब बिस्तारै काट्दैछन्, उनीहरू जान्छन् पनि आफ्नो ठाउँमा।
भनेपछि भागिसके दलाल माफियाहरू यहाँ।
को को भाग्छ, को को अब जनताले पिट्छ। 46 सालमा जस्तो को को अनि मै हुँ हो भनेर आउने भाग्छ। 46 सालमा जस्तो यहाँ हुन्छ, दिन आउँछ, आउँदैछ, नजिक आउँदैछ होइन। त्यो त एकैचोटि आउँदैन। 33 वर्षमा त यहाँ राजनीति चेन्ज भइरहेको छ होइन।
हो,
7 सालदेखि 18 भयो, 18बाट 46 भयो, 33 वर्ष होइन, 35-35 वर्ष त यहाँ परिवर्तन हुन्छ नि। त्यस्तो भयो बेला अनि के गर्नु त होइन?
होइन सत्यको पक्ष बोल्दा तपाईँलाई पनि धम्की आयो भन्ने कुरा आयो त यहाँ।
धम्की दिन्छ नि, धम्की त अब दिइहाल्छ। धम्की त हेर एकजनाले मलाई धम्की दिएको छैन है, पिट्छु भनेको सुने हो। म न्यु रोडमा अस्ति 11 बजेसम्म पनि बसेर गएको हो होइन। कसले पिट्छ? एक्लैलाई त पिट्छ नि होइन त।
जङ्गलमा शेर त शेरै हो नि होइन, जहाँ गए पनि शेरै हो नि, त्यही त हो भने पिट्छ, एक्लैलाई पिट्छ नि, अब के गर्नु होइन, एक्लैलाई पिट्छ नि।
है
म त अस्ति 11 बजेसम्म बसेर गएको हो होइन।
पिट्छ कि भनेर ए
अब सबै साथीहरू फेरि है यस्तो पिट्छ साथीहरू सबै, अब सबै चिया खाने साथीहरू है, सबै अब कोही घुम्न जाने सबै त्यो साथी अभियन्ता साथीहरू अब सबै मिलेर गरौँ। बालेनले गरेको काम ठिक हो कि होइन? बेठिक गरे भए हामी पनि उत्रिनु हो। ठिक काम गरेकोलाई मैले विरोध गर्न जाने? अब के मैले अब एउटा कुरा भनौँ भने यहाँ अब हाम्रो आकाश भैरव छ होइन, त्यहीँ नजिक आकाश भैरवको पनि 500 रोपनी जग्गा छ नि, त्यो जग्गा बेचेको मान्छे को हो त्यसलाई पनि समाधान पऱ्यो नि, गरौँ न। कहाँ कहाँ जग्गा छ देउताको जग्गाको देउताको जग्गा सबै बेचेर खाने। अनि यसले यस्तो भन्यो भनेर ओ यो हुँदैन, ए फलाना मान्छेले यो कुरो यो हुँदैन, यसलाई नराख भन्छ, त्यहाँ कुरै गर्न आउँदैन भन्छ। उनीहरू कस्तो कुरो गरेर मन्त्री भएको, मलाई कुरै गर्न आउँदैन भन्छ। ऊ राकेश दाईलाई पनि ए त्यसले कुरो गर्दैन, कुरै गर्न आउँदैन। अब उनीहरू कुरो गर्न जाने जहिले पनि त्यही अडेसी भइरहेको छ, मान्छे चारजना छैन। अब भन्छ नि ए यसले उसले लाटले हाने, उसले लाट, अब सबै मान्छेले मलाई बोलाउँछ, यी जहाँ अभियन्ताहरूले पनि बोलाउँछ। अझै त गुठी विधायकमा त हाम्रो त्यो धरहरा त्यो के भन्नु बनाउनु बेला त्यो के विरोध गरे बेला हाम्रो एकदम एकदम त्यो दिदी गीता दिदीहरू मेरा दिदीहरू है एकदम सङ्घर्ष गर्ने दिदीहरू उनीहरू त्यो धरहराको टाइममा गुठी विधायकको टाइममा एकदम मेरो
होइन, अब न्युरोड जाने नि त हामी।
जाने हो, जाने हो, जाने हो,
जाने। अब बेलुका अब जाने हामी सबै जाउँ न, ग्रुपै जाउँ, एकचोटि खाल्टो खनेको हेरौँ होइन।
जाने जाने हो।
अब को आउँछ, अब सबै अब अदालतको आदेश आएपछि त भाग्नै पर्यो, अब को आयो त्यो जान्छ होइन। त्यहाँ प्रहरी राखेको छ, अब प्रहरीले आदेश आएपछि समात्दैन।
ए छोयो कि कोही अब?
ए त्यो के अदालत ठुलो कि यिनीहरू ठुलो? ल अब प्रहरीलाई आदेश आयो भने प्रहरी ठुलो कि अदालत ठुलो? पक्राउ पुँजी भएपछि पुलिसले त अदालतको मान्नै पर्यो, नत्र पुलिसलाई चाहिँ त्यो आदेश दिएर नसमाते पुलिसको पनि जागिर जान्छ नि, जान्दैन? सत्यको पक्षमा बोलिराखेको हो नि होइन।
होइन, तपाईँलाई आरोप लाग्यो, तपाईँले आफ्नो नामको पछाडि नै चाहिँ प्रशान्त नेवार राख्नु भएको छ, आफ्नो चाहिँ समुदायलाई एक बनाउनु पर्ने ठाउँमा तपाईँले भड्काउनु भयो भन्ने आरोप आयो।
ए त्यो भड्काउने मान्छे फटा हो, त्यो पैसा छ नि हामीलाई अगाडि राख्ने पैसा खान जाने, त्यसले भन्ने होला क्या। आइडी 10-10 वटा आइडी छ उनीहरूको, तर 10 वटा आइडी प्रीति जिन्टा रे, डन करेंगे रे, के के नाउँ नै त के छ के छ, ए दादागिरी के के नाउँ छ त्यो फेक आइडी उहाँलाई थाहा छ। त्यहाँ त्यो साइबर ब्युरोमा हेर्न गएर यिनीहरूको लाइनै आएको। ल मैले मेरो मान्छे चिनेको बेला गएको थियो है, त्यहाँ सरहरूसँग बसेर को को मान्छेको सबै त्यो फेक त्यो फेसबुकमा गाली गर्यो भनेर म झगडा गर्न जानु बेला त्यस्तो गाली त कति आउँछ कति जान्छ हो कि होइन?
है आँट हुने भने त आउँथ्यो होला नि त सिङ्गल सिङ्गल होइन?
ए त्यो होइन, त्यस्तो भनेको विरोध भनेको अब बालेनलाई त भनौँ न, अब त्यहाँ काठमाडौँमा 40-50 लाख जनता छ होला अहिले होइन, हो कि?
हो हो
त्यसमा चाहिँ 1 लाखले गाली गर्दैन, यो बालेन हुँदैन, त्यो बालेन जस्तो मेरो आउनु पनि पऱ्यो नि होइन। बालेन जस्तो मेरो ऊ अहिले 26 वटा घर भड्काएन, त्यहाँ पूर्व आइजिबी डिआइजीको पनि घर भड्कायो गौशालामा, हो कि? त्यस्तो हुनु पर्यो भनेको। खोलामाथि घर बनाउने होइन, खोला ठाउँमा घर छाप्रो बनाउने, 50 लाखको गाडी त्यहीँ राख्ने, अनि हुकुमबासी हुन्छ ल, हो कि? त्यो हुन्छ। हाम्रो नेवार दाजुभाइलाई मैले पहिले एकचोटि पनि भने जाउँ सुकुम्बासीमा जाउँ, बाँस ल्याउँ, हामी पनि गाह्रौँ भनेको, अरू कसले पनि विरोध गर्दैन। ल हो, ल त्यो नेवार एकजना म अगाडि बस्छु, सुकुम्बासीमा लिन जाने, चार चार आना जग्गा सबै नेवार दाजुभाइले लिने।
सुन न प्रसाद, यसो गरौँ न, हामी सबै जाउँ, अहिले नै जाउँ होइन, मिडिया भाइले पनि जाउँ, टुँडिखेल कब्जा गरौँ न भइहाल्यो, सिधिहाल्यो।
त्यो टुलुखेल सुकुम्बासी कब्जा गर्नु छ भने टुलुखेलको कुरै आर्मी एकचोटिले तर्सायो भने भाग्छ, यहाँ आर्मीले तर्सायो भने भाग्छ सबैजना, को कता को कता, को रञ्जना हलमा छिर्छ, कोही त्यहाँ सिबी हलमा के सिटिसी मलमा छिर्छ, त्यही हो
सुन न, सुन न, अर्को सन्दर्भमा म के भन्छु भने आर्मीले पनि त कब्जा गरेर आएको छ त, सानो टुँडिखेल कब्जा गरेर आएको छ नि त,
होइन। अब त्यो गर्यो, त्यो आर्मीले होइन, आर्मीले कब्जा गरेर बचेको हो त्यो।
गरेको छ नि, त्यही त अहिले पनि गरिरहेछ नि, आर्मी पनि किन जान्छ भने क्या।
आर्मीले कब्जा गरेर बचेको हो। तपाईँले यहाँ 2-3 जना अभियन्ताहरू आउँछ, हनुमान ढोका भड्काउनु पर्यो भन्छ। हनुमान ढोका 2011 सालमा नापी आएपछि 21 सालमा बकैदा साथ प्रहरीसँग लार पर्दछ, त्यो भड्काउँछ। तपाईँले भने तपाईँसँग 21 सालको नापीमा लार पर्छ, प्रहरीको छ त्यो, अनि त्यो भड्काउँछ। त्यहाँ त प्रहरीले के भनेर म्युजियम बनाउँछु भनिसक्यो, बसन्तपुरमा त्यो भड्काएर म्युजियम बनाउने अरे, म्युजियम बनाएर राम्रो छैन। त्यो नेवारको बच्चासँग भए बेचेर खाइदिन्छ यहाँ, त्यो आर्मी बसेको ठिकै लाग्छ। अब अब तपाईँलाई म भन्छु, जुन जुन यो पार्टीहरू छ त्यहाँ आर्मी एकजना राख्नै पर्छ, नत्र त बेचेर भाडा उठाएर खाइदिन्छ यहाँ, यस्तो छ।
गजब छ।
हजुर हजुर।
हजुर, त्यो टुडु खेलमा आर्मी भएर मात्रै हो। ल नेवार भाइ जग्गै बेचेर खाइदिन्छ यहाँ, रेकर्ड सेकर्ड बनाएर खतम। यहाँ हाम्रो पचली भैरवको 45,000 रोप्ने जग्गै छैन यहाँ।
ओहो,
यहाँ जग्गाको त मैले एक एक जग्गा यहाँ देउताको जग्गा हेरेको छु। त्यो भनेको जग्गाको देउताको जग्गा सबै बेचेर खान्छ फलाना यो त्यो आर्मी त यो पार्टी पौवा मन्दिरमा त आर्मी एकजना राख्नै पर्छ।
संरक्षण गर्नु पर्यो।
संरक्षण गर्नलाई राख्नु, नत्र नराख्यो भने बेचेर खाइदिन्छ।
होइन तपाईँ अभियन्ता भएको कहाँ हो त, के भयो त अनि बेचेर खाछ भनेपछि तपाईँ अभियन्ता बोल्नु भएन?
त्यो आर्मीले लिएको ठिक छ ल।
ए भाइ, हामी कति कराउने अभियान त गरेर हामी कति कराउने भने क्या, हाम्रो मुख देखाएरै मान्छे पैसा खाएर भाग्छ भने पछाडि के गर्ने?
हो। ए तपाईँहरूको नाम अनुहार बेचेर खान्छ यिनीहरूले
अनि के गर्ने भने हामी के गर्ने, हामी के गर्ने ल भन्नु न।
अब पहिले पहिले म अभियन्ता गएर मैले सबैले ओहो राम्रै काम गरेछ भनेर है, पछि त हुँदा उसले यति पैसा खाएको प्रमाण छैन है। अब प्रमाण नभए खाएको त भन्यो, उसले प्रमाण दिएन नि मलाई होइन। त्यही यस्तो अभियन्ता पनि तिमीसँग प्रमाण छ भने अख्तियारमा आउने लिने, त्यही भयो प्रमाण।
है।
कस्तो कस्तो अभियन्ता छ भने
भनेपछि अब डोजर चलिरहेको छ न्युरोडमा, डोजर रोकिँदैन अब।
डोजर रोकिँदैन, त्यो अब काम फाइनल गरेर मात्रै रोकिन्छ। कसैले छेक्न रोक्न आयो भने त्यो अदालतको अवहेलना हुन्छ। अदालतको अवहेलना भने के भन्दाखेरि सिधै जेल जाने, 6 महिनाको लागि जेलको टिकट काट्यो
मामा घरमा सरकारी गेस्ट हाउसमा मासु भात खाने बस्ने,
त्यहीँ बस्ने
बस्ने, त्यति हो।
मासु भात होइन, आलु भात, मासु दिँदैन,
के भात, आलु भात, दाल भात
दिन्छ, दाल भात तरकारी, शनिबार एकजना मासु दिन्छ।
दाल भात मासु
है, त्यहाँ जाने बस्ने आनन्द
बस्ने हो
विरोध गर्नु
कुरो त्यति।
कुरो त्यही हो।
अब यो 24मा मात्रै बन्छ कि यता 22तिर 21 22 कतिमा बन्छ?
मान्छेलाई मजा
यो सबैतिर बन्छ कि?
सबैतिर बन्छ,
सबैतिर बन्छ, तर
सबैतिर भन्नु।
सबैतिर।
समन्वयमै बन्छ।
सबैतिर बन्छ।
अब चाहिँ मेरो एउटा कस्तो भने यो जुन पार्टीहरूमा छ नि
न्यु रोड गेट
हो
त्यहाँ एकचोटि अब बालेनले पुरा निरीक्षण गर्नुपर्छ होइन, पुरै निरीक्षण गर्नु। पार्टीहरू कसले खाइराखेको छ, पार्टीमा त मेरै हो भन्ने मान्छे पनि छ सरकारी जग्गामा है, हस्तक्षेप गरेर बसेको छ। त्यो पनि एकचोटि बालेनलाई अब हामीले पनि कुरा राख्छौँ होइन। अब तपाईँले पनि मिडियामा अब हामीहरू टिम गएर एकचोटि कुरा पनि राख्छौँ। जुन जुन ठाउँमा छ त्यहाँ त्यो अब भनौँ न एउटा कुरा भने अब तपाईँले पार्टी पौवामा एउटा आर्मी पुलिस भए पनि राख्नै पर्छ, किनभने यहाँ चाहिँ धेरै लफडा गरिसक्यो, जग्गै बेचेर खाइदिने, अनि फेरि महानगरमा गएर 4 लाख पैसा लिन जान्छ, जग्गा पनि बेच्ने 4 लाख पैसा लिन जान्छ। यहाँ यस्तो छ होइन।
त्यही भएर तपाईँले अन्याय र अत्याचारको विरुद्धमा बोले हो।
सर न्यु रोडको जग्गा भनौँ, यो अब हाम्रो सङ्कट मन्दिरको जग्गा त्यहाँ त्यो के भिटकुरी मण्डपमा छ, हाम्रो जग्गा पनि छ। अस्ति हाम्रो एउटा मुद्दा परे पनि त्यहाँ पनि फेला परेको छ है। त्यस्तो त्यस्तो जग्गा चाहिँ त्यहाँ परेछ, देउताको जग्गा है। कहाँ कहाँ जग्गा न्यु रोड र पुतली सडकको हुन्छ नि जग्गा, त्यो बेचिदिने देउताको है। अनि त्यो डाँडामा धानै नआउने ठाउँमा जग्गा राख्छ, अनि मरेको 1 रुपियाँ नआउने क्या, त्यस्तो जग्गा मात्रै बाँकी हुन्छ यहाँ। यस्तोलाई पनि कारवाही गर्नु पर्यो।
होइन, उल्टो बालेनलाई कारवाही गर्ने पक्रिने छिटै भन्छ त यिनीहरूले।
ए कारवाही कहाँ कारवाही गर्छ?
बालेनलाई एकचोटि छोएर मात्रै हेर न, सक्छ भने छोएर मात्रै हेर ल, भइहाल्यो नि।
ल अब कारवाही गरेर त्यो बालेन एक्लै ल अब भनौँ न न्यु रोड असनदेखि न्यु रोडसम्म हिँडेर आयो, कसले पनि बालेन बालेन भनेर ल नेता एकचोटि आऊ त कुकुरले लखाते जस्तो लखान्छ यहाँ।
अस्ति न्युरोडमा होइन बसन्तपुरमा बालेन
अनि
ल
कसरी
इन्द्र जात्राको दिनमा हेर्नु
ल
इन्द्र जात्राको बेला
भयो भने तपाईँहरूले
ल तपाईँले अहिले पनि असनदेखि चाहिँ न्यु रोडसम्म आओ बालेन बालेन भनेर फोटो खिच्दा ल न्यु त्यो नेताहरू मात्र कुकुरले भोगे जस्तो भोग्न आउँछ यहाँ, कसले कसले टोक्छ थाक्दैन। त्यो
आँट छ यिनीहरूको नेताहरूको।
सुरुवालै बाँकी हुँदैन होला क्या, त्यो सुरुवाल पाटो पाटो।
गत वर्षको इन्द्र जात्रामा हेर्नु भएन भने त्यहाँ राष्ट्रपति पनि थियो, प्रधानमन्त्री थियो, मन्त्रीहरू थिए।
हो हो हो,
जनतामा उत्साह के थियो भन्दाखेरि नेताहरू कोही पनि देखेन, सबैले के देखे बालेनले, बालेन बालेन जिन्दाबाद सुन्नु भएन, देख्नु भएको छ नि त।
तिनीहरू मुख छोपेर लाजले भाग्रे भाग नेताहरूको होइन।
अनि गएन त, गयो नि, लास्ट छोपेरै भाग्यो नि त।
भनेपछि सत्यको पक्षमा बोल्दा सत्यको जित हुन्छ, कसैले छुन सक्दैन र पनि हलाउन सक्दैन।
हुन्छ हुन्छ, अवश्य जित हुन्छ।
100% सत्यकै जित हुन्छ होइन। अब त्यो सत्यलाई रोक्नै सक्दैन। अब हाम्रो जे भयो अहिले एकदमै राम्रै भइरहेछ।
हजुर,
एउटा चाहिँ हामीले विपक्षीलाई पनि धन्यवादै दिनुपर्छ कि यो केस भनेको विपक्षीले गर्दाखेरि जुन पार्टी एउटा पार्टी छ उसले गर्दाखेरि यो केस एकदमै हाइलाइटमा आयो होइन।
हो हो
यो केस यो इन्डिया पाकिस्तानको वारमा सिमाना जितेको जस्तै भयो कि नेपालीहरूलाई। किन भन्दाखेरि त्यो पेटी भनेको होइन खास त सिम्पल कुरा थियो नि, तर यो हाइलाइटमा ल्याउने, यसलाई चर्चामा ल्याइदिने नै यो पार्टीले गर्ने कि जसले नराम्रो गर्यो उनीहरूलाई पनि धन्यवादै दिनुपर्छ हामीले।
हो,
किन भन्दाखेरि यो खास केस चर्चामा आउँदैन थियो, मिडियाहरू त्यति लाग्दैन थियो, मान्छेहरूले त्यति बुझ्दैन थियो, तर सही को सही को गलत भन्ने कुराहरू यो विपक्षीहरूले नै उचालिदियो कि उचालिएपछि यो एकदमै भाइरल भयो। अब जे भयो राम्रै भयो एकदम।
अब होइन यस्तो भयो, नेताहरूले चाहिँ नेवार दाजुभाइ झगडा गराउनु खोजे, खास त्यो नेवारहरूले बुझ्नुपर्छ क्या होइन। एउटा नि खास यहाँ त अब हाम्रो कोर एरियामा नेवार नेवार मात्रै छन्। अब मन्त्रीले के हो, अब नेताहरूले ए तिमीले यस्तो गर भनेर त्यही अनुसारमा आयो हो। खास नेवार दाजुभाइहरू सबै हो है, उसलाई पिटे पनि हामी नेवार दाजुभाइ हो भने अब सबै विपक्षी भए पनि एकचोटि इन्द्र चोकमा बसेर चिया खान आऊ, विपक्षी भए पनि होइन, चिया बसेर एकचोटि चट्टै गफ गरौँ ल, चिया
हो, गफ गरौँला हामी।
बरु स्पोन्सर हामी गरिदिउँला, स्पोन्सर हामी गरिदिउँला सबैलाई,
खाउँला, त्यही हो, चिया खान आऊ, विपक्षीहरू पनि निम्त
विरोधीहरू सबैलाई निम्तो छ है।
सबैलाई निम्तो छ, आउनुहोस् ब्रेकफास्ट
चिया
स्पोन्सर तपाईँहरू चिया खुवाउनुहुन्छ, कफी खुवाउनुहुन्छ मजाले।
एकदम एकदम
हो,
हो,
एकदम एकदम
जसरी बालेन शाह र वडा जसरी मिलेर कफी खाए त्यसरी खाने
त्यस्तै हो,
त्यसरी खाने
हो।
ठ्याक्कै त्यही हो।
हो, त्यो भनेको। अब यहाँ त नेताहरूले चाहिँ
हामीले पनि त्यही भनेको, मेसेज चाहिँ यसरी जाओस् भनेको, कोही पक्ष पनि होइन, कोही विपक्ष पनि होइन, हामी सारा नेपाली जनता हौँ। देश हाम्रो नेपाल हो, साझा नेपाल, सबैको नेपाल हो। हामी सबै मिलेर एक ठाउँमा बसेर आफ्नो ठाउँमा देश बनाऊ। अब
जसरी ज्ञानेन्द्र शाहीले कुनै पार्टी होइन, कुनै ऊ होइन, हामी सिर्फ नेपाल र नेपाली छौँ है।
हो नेपाली, हामी नेपाल हो, नेपाली हौ हामी, होइन?
जो चाहिँ हामी नेवार दाजुभाइ एकतिर बस्नु पर्यो भने नेताहरूको कुरो सुन्नु हुँदैन क्या।
सबै हामी नेपालीहरू एक ठाउँमा बस्नु पर्यो अब,
है,
होइन क्या?
यहाँ नेताहरूले चाहिँ हामीलाई दाजुभाइलाई जुटाउनलाई हो नि, त्यो न्यु रोडकोले केसले हो कि होइन?
हो हो हो
कति पाएर को को मान्छे कहाँको आएर त्यो मिडिया दिइराखेको छ। अघि बिहान पनि मिडियामा ओहो जसलाई पाइ त्यो, तपाईँहरू मिडिया पनि त्यही तालको, र जो पाइ त्यसलाई पनि लिन्छ, थाहा हुनलाई लिनु अब बोल्नै उनीहरूलाई अब तपाईँ
हो। होइन, यहाँको मान्छे बोल्दै नबोल्ने अनि भाग्ने, पर पर भाग्ने नि।
होइन, यस्तो हामी नेवारी जनतालाई नेवारी भन्नु पर्यो हामीले, होइन?
हो हो
उहाँहरूको के छ भन्दाखेरि मिडियामा आउन चाहन्न, किनभने बोली शुद्ध हुँदैन।
हो, त्यही।
अब हाम्रै त शुद्ध छैन, हामी त फेस गरेर बोलिरहेछु नि, होइन? हाम्रै त शुद्ध छैन, अब लजाउँछन् के धेरै, हामी नेवार जनताहरू लजाउँछन्।
अनि हामीले पनि त्यो बाटोमा हिँड्ने, तपाईँलाई समस्या के छ, तपाईँलाई धकेला धकेल भयो भयो भनेर सोध्न त पायो नि, बोल्न
हो
पायो पायो, त्यो त पाउँछ,
पाएन त।
होइन,
देश
त्यो त
त्यो
अघि तपाईँले भन्नुभयो त देश हाम्रो भनेपछि तपाईँ मेचीमा गएर बोल्न नपाउने,
त्यही त हो,
पाउने, सबै ठाउँ पाउने नि,
सबै पाउने होइन त।
सबै
त्यसो भने
पाउनु पर्यो, पाउँछ नै,
यो गणतन्त्र ल्याएको नै के सबैलाई बोल्नलाई होइन। पहिला पञ्चायत तालमा बोल्न पाउँदैन, खान
तपाईँलाई
पाउँदैन भनेर
पाउँथ्यो।
बोल्दा तपाईँलाई घोक्राउनु खोजे, उहाँलाई जेल हाल्न खोजे त थाहा छ त हामीलाई।
ए त्यो घोक्रा अगाडि आउँदै आउँदैन नि। अब जस्तै पञ्चायत टाइममा बोल्न पाउँदैन, खान पाउँछ, अहिले बोल्न पाउँछ, खान पाउँछ, सबै बेरोजगार छ होइन।
हो हो हो
दिनको त्यहाँ 3000 3500 कतिजना त विदेश गइराखेको छ, हो कि होइन?
हो
बालेनले रोजगार दिनलाई 5000लाई 10,000 गरेर टुरीखेलमा राखेर सिप दिएकै हो, हो कि होइन?
हो हो हो, रोजगारी पनि दिएकै हो।
अब पहिलाको रोजगार दिएकै हो, सबैलाई दिएकै हो, गरे हो नि।
दिएकै हो। अहिले पनि त दिइरहेछ नि, बालेनले दिइरहेछ त।
अब त्यो
एउटा पालिकाले, एउटा नगरपालिकाले, महानगरपालिकाले 10-15 हजार रोजगार दिन सक्छ भने अरू चाहिँ कहाँ कुन दुलो सुतेर?
अरू अरू निकायहरू, यो हाम्रो निकायहरूले सुतेर बसे होइन भने, होइन?
हो
त्यत्रो पार्टीका मान्छेहरू संसद भवन पलेर त्यहाँभित्र सबै कानुन संशोधन गरेर अहिले पनि त रोजगार दिन सकिन्छ नि, सकिँदैन?
हो हो, भनेपछि अब हाम्रो अधिकार आवाज उठाउनु पर्छ।
किन गरेन?
न्यु रोडको जय होस्,
यो सबै हामी
सबैको जय होस्।
सबैको जय होस्।
सारा नेपाली जनताले अब यो कुरा बुझ्नु पर्यो कि देशमा होस् या विदेशमा बसेकाहरू सबैले यो बुझ्नु पर्यो कि अब हामीले देश बनाऊ, युवाको हातमा छ अहिले।
हो हो,
युवाहरू पनि जनशक्ति बाहिर गइरहेका छन्, अब जानेहरूलाई रोकेर अब हामी भएकाहरूले चाहिँ बनाउनतिर लागौँ भन्ने मेरो हार्दिक अनुरोध छ।
हस्, जोजोलोपा, सबैको जय होस्।
हस्।
नमस्कार।
ल ल।
नमस्कार।